नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ यहाँहरूको माझमा यो तिजपछिको भागमा चाहिँ तिजलाई बिदाई गरिसकेपछि हामी यो तिज भागाभन्दा अलगै भागा चाहिँ लिएर गुरुङ मगर कपाल च्यानलमा चाहिँ उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानलमा लाई माया गर्नुहुने अनि म्युजिकप्रति लगाव हुने साथीहरू सम्पूर्णलाई विशेष सम्मान अनि नमस्कार टक्राउन चाहन्छौँ। हजुरहरूलाई गुरुङ मगर कपाल च्यानलमा फेरि पनि स्वागत टक्राउन चाहन्छौँ। हजुरहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने कमेन्ट बक्समा लेखेर पठाउनुहोला। हजुरलाई अनुकूल पर्ने भागामा चाहिँ हामी मादल सिकाउने कोसिस गर्नेछौँ। हजुरको इच्छा चाहनालाई परिपूर्ति गर्ने सक्दो कोसिस गर्नेछौँ। र आजको भागमा चाहिँ हामी प्रेमध्वज प्रधानको चाहिँ गीत हैन, आवाजमा रहेको गीत यो नानीको शिरैमा ईन्द्रकमल फुल फुल्यो, यो गीतमा चाहिँ हामी मादल बजाउन सिकाउन गइरहेका छौँ। यो गीत चाहिँ हाम्रो स्पेसली हाम्रो आरएलबी क्रिएसन युट्युबबाट चाहिँ हाम्रो आदरणीय सरले अनुरोध गर्नुभएको थियो, यो गीतमा चाहिँ मादल सिक्न पर्यो भनेर। हामी त्यो गीतलाई चाहिँ एकदम सरल तरिकाले सजिलो तरिकाले चाहिँ सिकाउन कोसिस गर्नेछौँ। आउनुहोस्, यो भिडियो चाहिँ यहाँहरूको लागि है त। यो नानीको शिरैमा ईन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशेले तानो कि झटारोले हानो कि, यो नानीको शिरमै मोहनी। यो नानीको शिरैमा ईन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशेले तानो कि झटारोले हानो कि, यो नानीको शिरमै मोहनी, यो नानीको शिरमै मोहनी। यो गीतलाई चाहिँ मैले यसरी बजाउने कोसिस गरेँ हैन, यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। म चाहिँ यसलाई कसरी बजाउने भन्ने विषयमा चाहिँ थोरै यहाँहरू माझमा सिकाउने कोसिस गर्छु। आउनुहोस्, सिक्ने कोसिस गर्नु होला है त यहाँहरूले। यो गीत चाहिँ यो नानीको शिरैमा ईन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना, यहाँसम्म चाहिँ गिन्ताङ तक गिन्ताङ गिन्ताङ तक गिन्ताङ, यो एक लाइन चाहिँ पुरै यो नै बजाउने हैन। हुन त पुरै लाइन नै यही बजाउने हो, तर योमा चाहिँ सिधै गिन्ताङ ताक गिन्ताङ गिन्ताङ ताक गिन्ताङ गिन्ताङ ताक गिन्ताङ है त। यहाँहरूले मादल भर्खर भर्खर सिक्नु भएको छ भने पनि यो बिट चाहिँ अत्यन्तै के अरे सिक्न पर्ने बिट हो। यो एकदम बेसिक कोर्सको बिट हो यो चाहिँ। यसरी बजाउनु पर्ने हुन्छ यो चाहिँ घिनताङ ताक घिनताङ घिनताङ ताक घिनताङ है त। यस्तै यसरी बजाउने। यो नानीको शिरैमा ईन्द्रकमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशेले तानो कि छटारोले हानो कि, यो नानीको शिरमै मोहनी। योमा हेर, योमा चाहिँ अलिकता छुट्टै टाइपको ऊ लिनुपर्ने हुन्छ हैन, टर्निङ चाहिँ। यो अङ्कुशेले तानो कि झटारोले हानो कि, यो नानीको शिरमै मोहनी। यस्तो टाइपको कटिङ, ताक घिन ना घिन, यस्तो टाइपको ताक घिन ना घिन टाइमिङमा ताक गिन नागिन ताक गिन नागिन यस्तो टाइपको, यो टाइपको काट्ने है। रोलिङमा चाहिँ दोहोरी गीतभन्दा अलिकता फरक तालले बजाउने हो, तर यो अगाडिको चाहिँ यो चाहिँ दोहोरी गीतमै बजाउने जस्तो। अङ्कुशेले तानुकी छटारोले हानु, योमा चाहिँ घिन्ताङ ताक घिन्ताङ घिन्ताङ ताक घिन्ताङ घिन्ताङ ताक घिन्ताङ घिन्ताङ ताक घिन्ताङ यसरी बजाउने हो। अनि अङ्कुशेले तानुकी छटारोले हानुकी यो नानीको शिरमै मोहनी, ताकिन नागिन यस्तो टाइपको ताकिन नागिन यो रोलिङ लिने अनि फेरि सिधै बजाउने है। अङ्कुशेले तानुकी झटारोले हानुकी यो नानीको शिरमै मोहनी, यो नानीको शिरैमा सिधै आयो नि त फेरि होइन, घिन्ताङ ताक घिन्ताङ फेरि अगाडिबाट यो नानीको शिरैमा ईन्द्रकमल फुल फुल्यो मग मग चल्यो बासना। यहाँ नि हाने भयो ताक घिन नागिन, यहाँ पनि हाने भयो होइन। जस्तै यो नानीको शिरैमा ईन्द्रकमल फुल फुल्यो मग मग चल्यो बासना, यहाँ नि हाने भयो होइन, ताक घिन नागिन। ठ्याक्क हान्ने टाइमिङ चाहिँ थाहा हुनु पऱ्यो होइन। बासना पछि सकिएपछि ठ्याक्क हान्ने होइन, ताक ताक घिन नागिन है त, ताक घिन नागिन। यो चाहिँ टाइमिङमा यस्तो टाइपको आउनु पऱ्यो, यस्तो टाइपको हान्न पऱ्यो टाइमिङमा चाहिँ है त। यो नानीको शिरैमा ईन्द्रकमल फुल फुल्यो मग मग चल्यो बासना, अङ्कुशेले तानुकी झटारोले हानुकी यो नानीको शिरमै मोहनी, यो नानीको शिरमै मोहनी। लास्टमा चाहिँ यो नानीको शिरमा यो छक्के हान्ने होइन, घिन खत्ताङ ताक घिन्ताङ, त्यही बिटलाई खत चाहिँ ठुलो हानिदिने है त। यो चाहिँ ठुलो हान्ने है त। ठुलो हान्ने बेलाले बेसरी हानेर फेरि राम्रो सुनिन्न, यतिमा हान्नुहोस् राम्रो सुनिन्छ है त। घिन खत्ताङ ताक घिन्ताङ घिन खत्ताङ ताक घिन्ताङ, त्यही बिट हो घिन्ताङ, यही नै बिट हो, तर खत ठुलो बनाएर बजाउने, खत यो चाहिँ ठुलो बनाएर बजाउने है त। घिन खत्ताङ ताक घिन्ताङ घिन खत्ताङ ताक घिन्ताङ यसरी बजाउने है त। घिन खत्ताङ ताक घिन्ताङ, खत अलि ठुलो बजाउने, यो भाग चाहिँ अलि ठुलो बजाउने, घिन खत्ताङ ताक घिन्ताङ यसरी बजाउने है त। घिन खत्ताङ ताक घिन्ताङ घिन खत्ताङ ताक घिन्ताङ टाइपले बजाउने। यो नानीको सरी लास्टको गीत है नि त यो। अङ्कुशेले तानुकी छटारोले हानुकी यो नानीको शिरमै मोहनी, यो नानीको शिरमै मोहनी। यस्तो घिन्ताङ ताङ घिन्ताङ ताङ गरेर काट्न सकियो, एकदम इजी बिट।
यसरी काट्न सकियो। यो नानीको शिरमै मोहनी, एकदम सजिलो। यसरी काट्न नि सक्यो। ताक धाङ धाङ ताङ यसरी काट्न नि सक्यो है त। यो नानीको शिरमै मोहनी यसरी काट्न नि सक्यो। ताक धाङ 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 यस्तो टाइपको, तर टाइमिङमा यस्तो ताक धाङ धाङ ताङ यस्तो। योमा चाहिँ बिच बिचमा ट्याक्क ट्याक्क रोक्नुपर्छ। ताक ताक धाङ धाङ ताङ यस्तो, ताक धाङ ताक धाङ, बिच बिचमा मैले यसरी ल्याएको छु नि औँठा, यसरी ल्याउने हात होइन यो, ताकि यो धेरै रन्किरहन्न नपर्छ। यस्तो भयो भने त राम्रो सुनिन्छ, यो अलि राम्रो सुनिन्न। यस्तो टाइपको अलिकता छोपेर बजाउने, यसरी सघाउन सकियो यो गीतलाई होइन। आज भाग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। गुरुङ मगर कपाल च्यानलमा नयाँ हुनुहुन्छ भने गुरुङ मगर कपाल च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। अझै यहाँहरू चाहिँ मादल सिक्ने, म्युजिकप्रति एकदम लगाव छ, म्युजिक सम्बन्धी चाहिँ केही ज्ञान लिन चाहनुहुन्छ, म्युजिकमा केही गर्ने सपना बोक्नु भएको छ भने गुरुङ मगर कपाल च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउनु होला। हामी यहाँहरूलाई मादल सिकाउँछौँ, तर सिकाएपछि यहाँहरूलाई कमसेकम कार्यक्रमहरू डोरीतिर होइन, मेला महोत्सवतिर बजाउन सक्ने अलिकता स्तरीय तरिकाले सिकाउने कोसिस गर्छौँ यहाँहरूलाई होइन। यहाँहरूले यो मैले बजाएको जति यहाँहरूले सिक्नुभयो भने यहाँहरूले अवश्य पनि जागिरै खाएर चाहिँ बजाउन सक्ने एउटा हैसियत चाहिँ यहाँहरूले बनाउन सक्नुहुन्छ। त्यस कारणले पनि गुरुङ मगर कपाल च्यानललाई चाहिँ पेसागत रूपमा नै म्युजिक सिक्ने चाहना छ भने चाहिँ म्युजिसियन बन्ने चाहना सपना छ भने चाहिँ गुरुङ मगर कपाल च्यानललाई सब्सक्राइब गर्नुहोला। नर्मल्ली यहाँहरूले सिक्ने चाहना छ भने पनि होइन, हामीले नर्मली बिटहरू बजाइरहेको हुन्छौँ, गीतहरू हरेक गीतहरूमा एउटा न एउटा ठाउँमा नर्मल बिट बजाइरहेको हुन्छ। त्यो बिट मात्रै सिकेर पनि हामी गाउँघरतिर आफ्नो टोल छिमेकतिर यहाँहरूले बजाउन सक्नुहुन्छ। यहाँहरूलाई अवश्य पनि केही न केही भाग चाहिँ यहाँहरूको लागि उपयोगी हुने नै छ भन्ने मैले पूर्ण आशा लिएको छु। अझै गुरुङ मगर कपाल च्यानललाई सँग जोड्नु भएको छैन भने आजै जोडिहाल्नुहोला र साथ सपोर्ट गर्नुहोला। गुरुङ मगर कपाल च्यानललाई मलाई एकदम सपोर्ट गर्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे सक्नुहुन्छ यहाँहरूको तर्फबाट गरिदिनु होला भन्दै आजको भागबाट यहाँहरू माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।